नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज बजारमा हामीले जे होस् भन्ने अपेक्षा राखेका थियौँ त्यही नै भएको छ। जे हुनुपर्ने थियो बजार त्यही नै भएको छ। हामीले आजको बजारमा तीव्र किसिमको उतार चढाव देख्न पाइयो। कारोबार रकम त्यति धेरै ठुलो अङ्कको भएन, जुन एकदमै सकारात्मक पनि रहेको छ, किनकि बजार लगातार 3 कारोबार दिन उच्च अङ्कको गिरावट भएको थियो र गिरावट हुँदै गर्दा कारोबार रकम घट्नुलाई हामीले भोल्युम घट्नुलाई एकदमै सकारात्मक रूपमा लिने गर्दछौँ। र त्यसै अनुसार आजको बजारमा पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ अब क्यान्डल त्यस्तो धेरै ठुलो बनेको छैन, एउटा ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ हामीले आजको दिनमा बनेको जस्तो चाहिँ देख्न सकिन्छ। योभन्दा पहिला पनि हामीले यस्तो किसिमको क्यान्डल आइसकेपछि मार्केट चाहिँ बढ्ने गरेको थियो, मार्केट माथितिर फर्कने गरेको थियो हैन, त्यो कुरा चाहिँ हामीले देखेका थियौँ। र त्यस कारणले गर्दा आगामी समयमा बजार बढ्न सक्ने सम्भावना देखिएको छ। र हामीले अब सन्डे कारोबार हुँदैन, मन्डेको लागि हामीले बाइडेको रूपमा राख्न सकिन्छ या सकिँदैन त्यसको बारेमा पनि सबै चर्चा हामीले आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी चर्चा गरौँ आजको बजारको केही सामान्य अवस्थाको बारेमा, आजको सेक्टरहरूको अवस्था के कस्तो देखियो अनि त्यसैगरी आज नेप्सेको अवस्था के कस्तो रह्यो त्यसको बारेमा केही चर्चा गरौँ। त्यसपछि हामी टेक्निकली मार्केटको अवस्था अनि सोमबार हामीले खरिदको लागि कुन सेक्टर रोज्ने, कस्ता खाले कम्पनीहरूमा इन्ट्री गर्ने त्यसको बारेमा चाहिँ सबै चर्चा गर्ने नै छौँ। र मार्केट हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा आज के भएको थियो त, प्री ओपन सेसनमा केही अङ्क प्लस भएको थियो मार्केट र त्यस पछाडि लगत्तै मार्केट घट्न पुग्यो, 2063 को बिन्दुसम्म आयो र त्यस पछाडि लगत्तै मार्केट चाहिँ के भयो त, फेरि बढ्न पनि बढ्यो हैन। करिब करिब हामीले चाहिँ 11:48सम्म चाहिँ हामीले आज हेर्छौँ भनेदेखि चाहिँ मार्केट प्लसमा नै पुगेको थियो, 2085 को बिन्दुसम्म पुग्यो। अनि त्यस पछाडि चाहिँ क्रमिक रूपमा 12 बजेदेखि लगभग हामीले 1 बजेसम्म चाहिँ मार्केटमा गिरावट नै भएको देख्यौँ र मार्केट पनि घटेर चाहिँ 2060 भन्दा केही तलसम्म पुगेको थियो। तर त्यस पछाडि लगत्तै मार्केट के भयो त, त्यस पछाडि लगत्तै मार्केट चाहिँ वृद्धि भयो। त्यस पछाडि करिब करिब 2:30 बजेसम्म हामीले चाहिँ बजार बढेको नै देख्न सक्थ्यौँ। बजार त्यति बेला चाहिँ बढेर 2077 को बिन्दुमा पुगेको थियो। अनि त्यस पछाडि चाहिँ क्रमिक रूपमा अन्तिमको आधी घन्टामा चाहिँ हामीले मार्केट चाहिँ के देख्यौँ त, करिब करिब यो 28देखि 27 28देखि करिब करिब हामीले चाहिँ 37-38सम्म 10 मिनटको टाइममा चाहिँ मार्केट 2077बाट घटेर 2065सम्म चाहिँ झरेको देख्न सकिन्थ्यो। 10-12 अङ्कको चाहिँ जुन एउटा प्लस भएको थियो मार्केट, त्यो चाहिँ के भयो त, फेरि पनि डाउन नै भयो। त्यस पछाडि फेरि पनि मार्केट चाहिँ बढ्ने कोसिस गरिरहेको थियो र अन्तिममा चाहिँ हामीले हेर्ने हो भने मार्केट अन्तिममा केही रिकभर होला जस्तो देखिएको थियो, तर त्यति हुँदै गर्दा पनि 1.94 अङ्कको गिरावट चाहिँ आज बजारमा हुन पुगेको छ। विक बियरिस सेन्टिमेन्ट चाहिँ आजको हामीले इन्ट्राडे मार्केटमा देख्न पायौँ। र त्यसैगरी आज चाहिँ 28 डिसेम्बरको डाटा अनुसार नेप्से 2068.90 को बिन्दुमा रहेको छ। आजको डेली गेन 0.09% र 1.94 अङ्क रहेको छ भने टर्नओभर हामीले हेर्दै गर्दा टर्नओभर 4 अर्बभन्दा केही बढीको देखिएको छ। अनि त्यसैगरी नेप्से 2070.84 को बिन्दुमा चाहिँ आज रहेको छ। आज 102 स्टक पोजिटिभ, 8 स्टक न्युट्रल र त्यसैगरी 136 स्टकहरू चाहिँ के रहेका छन् त, नेगेटिभ रहेका छन्। र आज हामीले बजार घट्दो क्रममा पनि केही कम्पनीहरूको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको देख्न सकिन्छ। भिएलयुसिएल, सिकेएचएल अनि त्यसैगरी हाथवे, एमकेसिएल, एमइएचएल, एनडब्लुसिएल अनि त्यसैगरी टिआरएच, सोना, एनआरएम र समाज लघुवित्त लगायतका कम्पनीहरूमा चाहिँ उच्च प्रतिशतको आधारमा चाहिँ मूल्यमा वृद्धि भएको छ। र त्यसैगरी आज घट्ने कम्पनीहरूमा चाहिँ हामीले डिएलबिएच र बिपिडब्लुको 10%ले नै मूल्यमा गिरावट भएको देख्न सकिन्छ। युएसएलबी, एनआइसिएल, युएसएचइसी, जिएलबिएसएल, एमएचसिएल, एलएलबिएस, इएनएल र एमएसएचएलमा पनि आज उच्च प्रतिशतको आधारमा चाहिँ गिरावट हुन पुगेको छ। र त्यसैगरी टर्नओभरको आधारमा हामीले सोनाको 14 करोडभन्दा बढी, शिवमको 13 करोडभन्दा बढी अनि जिसिआइएलको हामीले 13 करोडभन्दा बढीकै टर्नओभर देख्न सकिन्छ आज। अनि आरएनएलआई, एनआइसिएल, एमइएन, एचडिएल, आइजिआई, हाथवे र आइएलआईको पनि हामीले चाहिँ आज उच्च रकमको सेयर कारोबार भएको देख्न सकिन्छ। सेक्टर वाइज हामीले आजको मार्केटमा हेर्छौँ भनेदेखि चाहिँ बजार आज सामान्य अङ्कले घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टरमा राम्रो वृद्धि देखिएको छ, म्यानुफ्याक्चरमा पनि राम्रै नै वृद्धि मान्नुपर्छ र इन्भेस्टमेन्ट अनि म्युचुअल फन्ड र नन लाइफमा पनि सामान्य वृद्धि चाहिँ आजको दिनमा हामीले देख्न सकिन्छ। त्यसबाहेक नेप्से सामान्य अङ्कले नै घटेको हो अनि माइक्रो फाइनेन्स र हाइड्रो पावरमा पनि त्यस्तो धेरै ठुलो अङ्कको गिरावट चाहिँ आज भएको छैन। ट्रेडिङ र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति उच्च किसिमको गिरावट चाहिँ आजको बजारमा देखिएको छ। र त्यसै गरी अब हामीले चाहिँ नेप्सेतर्फ लाग्ने हो भनेदेखि नेप्सेमा चाहिँ हामीले हेर्ने हो भने अब नेप्सेको आगामी दिनमा मार्केट बढ्दै गर्दा अलिकति सेलिङ प्रेसर आउन सक्ने ठाउँ भनेको चाहिँ एउटा यो देखिएको छ, किनकि यो एरियामा चाहिँ मार्केट के भयो त, यो एरियामा चाहिँ सेलिङ प्रेसर एक त पहिलाको सेलिङ प्रेसर भयो हैन, अनि यो एरियामा जसरी मार्केट स्पिडमा बढेको थियो त्यो सेलिङ प्रेसर पनि यहाँनिर थपियो हैन। त्यस कारणले गर्दा यो एरियामा चाहिँ हल्का सेलिङ प्रेसर चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब मार्केट यदि बढेर माथि जाने हो, 2200 2300लाई क्रस गरेर माथि जाने हो भने त्योभन्दा अगाडि हामीले एउटा महत्त्वपूर्ण रेजिस्टेन्सको एरिया चाहिँ यो करिब करिब 2110 देखि 2150 को बिन्दु, यो बिन्दुलाई चाहिँ बजारले कसरी रियाक्ट गर्छ भनेर चाहिँ हेर्न जरुरी छ। अब भोल्युम हामीले एभरेजमा पनि करिब करिब 7 अर्बभन्दा बढीको भोल्युम देख्छौँ यो ब्रेकआउट हुँदै गर्दा भने त्यो चाहिँ एकदमै पोजिटिभ हुनेछ। र यदि 7 अर्बको ब्रेकआउट गर्दै गर्दा आएन टर्नओभर भनेदेखि चाहिँ अलिकति अब हामीले चाहिँ विक हुन सक्छ मार्केट, फेरि पनि मार्केट चाहिँ खस्न सक्छ भनेर चाहिँ एउटा भोल्युम अनुसार चाहिँ त्यसरी पनि एनालाइसिस गर्न सकिन्छ। र आजको मार्केटमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ धेरै कुरा पोजिटिभ देखिएका छन्। जस्तो कि हामीले एउटा मार्केटमा एउटा सपोर्टको लेभल भनेर चाहिँ यो बिन्दुलाई राखेका थियौँ हैन, जुन बिन्दुमा मार्केट चाहिँ अघिल्लो कारोबार दिन नै आएको थियो, तर आज त्यो कारोबार दिनभन्दा चाहिँ तल मार्केट झर्न सकेन। अघिल्लो कारोबार दिनमा हामीले हेर्ने हो भने 2055सम्म झरेको मार्केट आजको दिनमा हामीले जम्मा 2059सम्म मात्रै झरेको देख्यौँ। र अब यो क्यान्डल पनि एकदमै सानो बनेको छ, एक अङ्कको मात्रै गिरावट भएको छ भनेपछि यहीँबाट ट्रेन्ड चेन्ज भएर मार्केट चाहिँ माथितिर फर्किन सक्ने सम्भावना चाहिँ हुन सक्छ। मैले भन्ने गर्छु नि, जस्तो कि यहाँबाट मार्केट चाहिँ अब सधैँ 90 डिग्रीमा अथवा सधैँ मार्केट बढेको बढे हुँदैन, करेक्सन चाहिँ हेल्दी करेक्सन हो, करेक्सन आउनुपर्छ भनेर हामीले चर्चा गरिरहेका थियौँ। करेक्सन फाइनल्ली आयो पनि, लगभग यो एरियालाई चाहिँ रिटेस्ट गर्न पनि झर्यो। अब यो एरियाबाट बढ्छ भने यसलाई रिटेस्ट गर्न झरेको मान्नुपर्छ हामीले होइन। त्यसपछि अब बढ्दै गर्दा चाहिँ मार्केटले के गर्ने हो त, 2200लाई चाहिँ ब्रेक गर्ने हो कि, किनकि त्यो इनर्जी चाहिँ मार्केटले यो एरियामा चाहिँ कलेक्ट गर्छ। त्यस कारणले गर्दा आगामी दिनहरूमा आगामी साताको 4 कारोबार दिनमा चाहिँ मार्केट बढ्न सक्ने सम्भावना चाहिँ एकदमै प्रबल देखिएको छ, किनकि मार्केटले चाहिँ यो एरियालाई ब्रेकआउट दिएको थियो होइन, यो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिएको थियो, त्यसलाई मार्केटले रिटेस्ट गर्नको लागि झर्यो, रिटेस्ट पनि गर्यो र अब मार्केट चाहिँ फर्किएपछि त्यो एरियालाई चाहिँ ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ हुन्छ। तर मार्केट बढ्दै गर्दा भोल्युम पनि जसरी घटेको छ त्यसै गरी नै अपोजिट मार्केट चाहिँ बढ्दै गर्दा भोल्युम पनि त्यसै गरी नै बढ्नुपर्ने चाहिँ हुन्छ। अहिलेको हामीले चाहिँ अहिलेको मार्केटमा हेर्छौँ भनेदेखि चाहिँ एभरेजमा पनि भोल्युम हामीलाई चाहिँ कति चाहिन्छ त, 3 अर्ब 73 करोड चाहिँ एभरेजमा पनि भोल्युम चाहिन्छ। त्यो एभरेजभन्दा बढी नै भोल्युम अहिले आइरहेको छ र आगामी दिनमा पनि यो भोल्युम चाहिँ बढ्दै जानु पर्यो। जसरी मार्केट बढ्दै जान्छ, यहाँ हामीले देखेका थियौँ नि हैन, यहाँ मार्केट बढ्यो, करेक्सन हुँदा केही घटे जस्तो भयो, त्यसपछि फेरि भोल्युम बढ्यो हैन, त्यसपछि चाहिँ के भयो त, भोल्युम घट्यो अनि यहाँ बढ्यो हैन। यो एरियासम्म ठिक छ, तर मार्केट त्यसपछि घट्दाखेरि भोल्युम पनि घट्यो, त्यो पनि ठिकै छ। तर जब मार्केट बढ्यो नि त्यति बेला भोल्युम चाहिँ के भयो त, यो एरियाको भन्दा पनि एकदमै कम आइदियो कि हैन। हामीले हेर्छौँ भने यो हाई भन्दा त यो हाई त अलिकति माथि छ हैन, यो एरियामा आएको भोल्युम त यो एरियामा पनि हामीले देख्नु त पर्यो, तर त्यो कुरा चाहिँ देख्न पाएनौँ। त्यस कारणले गर्दा चाहिँ हामीले भोल्युमबाट एनालाइसिस गर्छौँ भने यही बिन्दुमा चाहिँ एभरेज भन्दा पनि कमको भोल्युम आएको देखिरहेका थियौँ। त्यस कारणले गर्दा एभरेज भन्दा बढी भोल्युम चाहिँ आउनु पर्यो मार्केट आगामी दिनमा बढ्दै गर्दा। र त्यसपछि चाहिँ हामीले जुन 2278 को बलियो रेजिस्टेन्सको एरिया भनेका छौँ, 2200 को जुन एउटा ठुलो बजारको लागि चुनौती भनेका छौँ, त्यो चुनौती चाहिँ के हुन सक्छ त, तोडिन सक्छ है त। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ हामी तयार भएर बस्नु पर्यो र आगामी साता मार्केटमा चाहिँ जहाँसम्म अब यदि ट्रेन्ड चेन्ज हुने हो, मार्केट चाहिँ बढ्ने हो भने जसरी यहाँनिर चाहिँ गिरावट भएको छ हैन, त्यसै गरी नै मार्केट चाहिँ चढ्ने हो। हामीले योभन्दा पहिला पनि ल हेर्नुहोस् त, 3 कारोबार दिन मार्केटमा गिरावट भयो, त्यस पछाडि अर्को कारोबार दिन चाहिँ के भयो त, अलिकति ट्रेन्ड चेन्जवाला क्यान्डल बन्यो अनि मार्केट बढ्यो हैन। यहाँ पनि हामीले हेर्ने हो भने त्यस्तै नै भएको छ। त्यस कारणले गर्दा चाहिँ मार्केट आगामी हप्ता चाहिँ बढ्न सक्ने सम्भावना एकदमै प्रबल देखिएको छ। सपोर्ट र रेजिस्टेन्स हामीले हेर्छौँ भनेदेखि चाहिँ अब सपोर्ट यो एरिया हो, यसलाई रिटेस्ट गर्न मार्केट झरेको हो हैन। लगभग लगभग यतिकोलाई चाहिँ हामीले रिटेस्ट गरेर मार्केट चाहिँ फर्किन आँट्यो कि भनेर पनि बुझ्न सकिन्छ। अब बढ्दै गर्दा चाहिँ 2154मा चाहिँ एउटा रेजिस्टेन्स देखिएको छ, त्यसलाई भोल्युमका साथमा क्रस गर्ने बित्तिकै यो त्यो स्पिडले, यो ब्रेकआउटको स्पिडले चाहिँ यो 2077 को बिन्दुलाई चाहिँ क्रस चाहिँ गर्नेवाला छ र त्यो कुरा चाहिँ हामीले आगामी हप्ता नै देख्न पनि सक्छौँ, किनकि आगामी हप्ता नै 4 कारोबार दिन मात्रै रहेको छ र त्यो 4 कारोबार दिनमा 216 अङ्क प्लस हुन पनि सक्छ कि, किनकि जुन किसिमको मार्केटमा सेन्टिमेन्ट चलिरहेको छ हैन, अनि त्यो एक दिन बढ्ने बित्तिकै त्यो सेन्टिमेन्ट कसरी पोजिटिभ हुन्छ त्यो हामीले देखिरहेका छौँ हैन। हामीले यही बिन्दुदेखि लगभग 3 कारोबार दिन 4 कारोबार दिनमै मार्केट चाहिँ कति पुगेको देखेका छौँ त, 200 अङ्क यहाँ प्लस भएको देखेका छौँ। भनेपछि यो बिन्दुमा पनि 200 अङ्क जति प्लस चाहिँ हुन सक्छ। त्यस कारणले गर्दा अब त्यो 200 अङ्क प्लस हुन सक्ने सम्भावना प्रबल छ हैन। मार्केट 50-60 अङ्कले बढिरहेको थियो यहाँ पनि हैन, 40-50 अङ्कले बढिरहेको थियो भनेपछि त्यो किसिमको वृद्धि चाहिँ आगामी दिनमा यो रेन्जमा पनि देखिन सक्छ। त्यस कारणले गर्दा चाहिँ ब्रेक हुन सक्ने सम्भावना प्रबल देखिएको छ आगामी हप्ता है त। त्यसको लागि हुनु पर्यो के भने आगामी हप्ताको पहिलो कारोबार दिन नै मार्केटमा चाहिँ पोजिटिभ क्यान्डल बन्नु पर्यो हैन, बुलिस ह्यामर क्यान्डल बनिदिनु पर्यो अथवा बुलिस क्यान्डल बनिदिनु पर्यो हैन। त्यस पछाडि चाहिँ मार्केटमा के हुन्छ त अनि थप आकर्षण चाहिँ देखिन्छ हैन। ट्रेडरहरू पनि अलिकति बढी नै सक्रिय हुन्छन्, किनकि यो एरियालाई रिटेस्ट गर्न आयो, अब फर्केको छ भनेपछि त मार्केट चाहिँ के हुन सक्छ त, मार्केट त बढ्न सक्छ भन्ने हिसाबले चाहिँ ट्रेडरहरूले पनि के गर्छन् त मार्केटमा इन्ट्री गर्छन् अनि टर्नओभर पनि त्यसरी नै बढ्दै जाने हो हैन। त्यस कारणले गर्दा आगामी दिनमा चाहिँ मार्केट बढ्न सक्ने सम्भावना प्रबल देखिएको छ। यदि होइन यो एरियालाई चाहिँ क्रस गरेर मार्केट तलतिर लाग्यो भनेदेखि चाहिँ अलिकति सतर्क हुनुपर्ने अवस्था हो हैन। यदि यो एरियालाई मार्केटले चाहिँ क्रस गरेर तलतिर लाग्यो भने र 2022 भन्दा पनि तलतिर लाग्यो भने हामी 1950 सम्मको मात्रै सपोर्ट चाहिँ हेर्न सक्नेछौँ है त। 1950मा बलियो सपोर्ट चाहिँ रहनेछ, होइन भने त्योभन्दा अगाडि नै हाम्रो 2040 को बिन्दुमा चाहिँ एकदमै ठुलो सपोर्टको बिन्दु चाहिँ रहेको छ मार्केट यदि घट्दै गर्छ भने पनि है त। र अनि त्यसै गरी अब हामीले अन्य इन्डिकेटर अनुसार हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अहिले कतिमा देखिएको छ त, आरएसआई चाहिँ 64मा देखिएको छ हैन, 64मा आरएसआई देखिएको छ जुन एकदमै राम्रो हो। आरएसआई पनि अहिले बिस्तारै बिस्तारै फ्ल्याट हुने कोसिस गरिरहेको छ हैन। र अब यसरी आरएसआई चाहिँ 60 माथि बस्नु भनेको चाहिँ मार्केट ट्रेडिङ जोनमै हुनु हो हैन। अनि त्यसै गरी एमएसिडीमा पनि हामीले हेर्छौँ भने एमएसिडीमा पनि हामीले चाहिँ हिस्टोग्रामहरू चाहिँ नेगेटिभ जोनतिर जाने गरेका छन्, जाने जस्तो देखिएको छ हैन। तर आगामी दिनमा मार्केट चाहिँ यही एरियाबाट बढ्छ भने हामीले चाहिँ यसमा पुलब्याक प्याटर्न चाहिँ देख्न पाउनेछौँ। एमएसिडीमा पुलब्याक हुनेछ, त्यो भनेको चाहिँ एकदमै स्ट्रङ सिग्नल हुनेछ हैन, एकदमै तेजीका साथमा चाहिँ मार्केट बढ्ने गर्दछ। त्यस कारणले गर्दा त्यो हुने सम्भावना चाहिँ प्रबल देखेका छौँ एमएसिडीमा पनि। र त्यसै गरी अब अर्को इन्डिकेटर बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा के देखिएको छ त, मार्केट चाहिँ हल्का तलतिर लागिरहेको छ। यहाँबाट मार्केट बढिसकेपछि अब मार्केटले चाहिँ अप्पर ब्यान्डलाई पनि ब्रेकआउट चाहिँ दिनु पर्यो हैन। यदि होइन अप्पर ब्यान्डभन्दा तल नै मार्केट बस्छ भने केही समयसम्म यही एरियामा चाहिँ साइडवेज भएर बस्न सक्ने अनि त्यस पछाडि मात्रै अर्को राम्रो र्याली चाहिँ आउन सक्ने सम्भावना पनि हुन सक्छ। त्यस कारणले गर्दा यदि यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गर्न सकेन मार्केटले भनेदेखि चाहिँ त्यसपछि के हुन सक्छ त, यही एरियामा चाहिँ केही समय साइडवेज भएर बस्न सक्छ। अनि त्यस पछाडि यो एमएसिडीको लोवर ब्यान्ड पनि माथितिर नै चढ्छ, मिड ब्यान्ड पनि माथितिर नै गएको हुन्छ अनि अप्पर ब्यान्ड चाहिँ माथिबाट यसरी खुम्चिन्छ हैन। त्यस पछाडि चाहिँ खुम्चिसकेपछि के हुन्छ त, अलिकति स्क्विज भएर त्यस पछाडि चाहिँ मार्केट बढ्न सक्ने सम्भावना हुन्छ। तर हामीले अपेक्षा राखौँ कि मार्केटले चाहिँ आगामी हप्ता नै एउटा राम्रो सङ्केत दियोस् हैन, आगामी हप्ता नै बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथितिरै लागोस् हैन। त्यो किसिमको सम्भावना चाहिँ हामीले देख्न चाहिँ सक्छौँ, एकदमै त्यो प्रबल देखिएको छ त्यस्तो खाले सम्भावना। हामीले योभन्दा पहिला पनि जब मार्केट चाहिँ बुल सुरु हुनुभन्दा अगाडिको र्याली देख्थ्यौँ हैन, त्यति बेला चाहिँ के हुने गरेको छ त, बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई नै सपोर्ट बनाएर मार्केट चाहिँ माथितिर बढ्ने गरेको छ। जस्तो कि यो भनेको चाहिँ अघिल्लो पटकको हामीले चाहिँ बुल सुरु हुनुभन्दा चाहिँ अगाडिको र्याली हो हैन। त्यस पछाडि कोभिडको फल आयो, त्यो छुट्टै कुरा भइहाल्यो हैन। त्योभन्दा पहिलाको हामीले ट्रेन्ड हेर्छौँ भने एमएसिडीमा चाहिँ यस्तो किसिमको पुलब्याकहरू धेरै बनेको छ हैन। तर हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्डभन्दा तल चाहिँ घटेको छैन के मिड ब्यान्डभन्दा माथि नै मार्केट चाहिँ बसिरहेको छ। त्यस कारणले गर्दा यो किसिमको र्याली चाहिँ मार्केटमा आगामी दिनहरूमा आउन सक्ने सम्भावना प्रबल देखिएको छ। त्यस कारणले गर्दा चाहिँ अब तपाईले यदि इन्ट्री गर्ने चाहना राख्नु भएको छ भने आगामी कारोबार दिन अर्थात् सन्डे तपाईहरुले चाहिँ मार्केट हेर्नुस् हैन, मार्केटको अवस्था हेर्नुस्। एक डेढ घण्टामा मार्केटको दिनभरिको चाहिँ अवस्था के कस्तो होला भन्ने विषयको बारेमा तपाईले डिसिजन पाउनुहुन्छ। यदि घट्दो क्रममा मार्केट देखियो भने तपाईले इन्ट्री नगर्न पनि सक्नुहुन्छ ट्रेडको लागि। तर यदि मार्केट चाहिँ बढ्न लाग्यो हैन, मार्केट बढ्ने संकेत देखियो भनेदेखि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त मार्केटमा ट्रेडको लागि चाहिँ फेरि पनि इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। जो साथीहरू प्रफिट बुक गरेर बस्नु भएको छ उहाँहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। तर जो साथीहरूले होल्ड गर्नुभएको छ उहाँहरूको त बिस्तारै बिस्तारै सेक्टर रोटेसन हुँदै हरेक कम्पनीहरूको सेयर मूल्य चाहिँ बढिरहेको छ हैन। हिजो बढेका कम्पनीमा आज करेक्सन आएको छ, आज बढेकोमा आगामी साताको कारोबार दिनहरूमा करेक्सन आउला हैन, त्यसरी चाहिँ बढिरहेको छ। होल्ड गरेका साथीहरूले त अरू केही गर्नुपर्ने आवश्यकता नै देखिएको छैन है त। त्यस कारणले गर्दा मार्केट एकदमै पोजिटिभ छ। ट्रेडको लागि तपाईले सोच्नुहुन्छ भने ट्रेडको लागि आगामी हप्ताको पहिलो कारोबार दिन नै हामी बाईको लागि जान सक्ने सम्भावना पनि हुन सक्छ। जुन किसिमको क्यान्डल आज मार्केटमा बनेको छ, जुन किसिमको सेन्टिमेन्ट देखिएको छ, हामीले दिनभरि नै मार्केटमा हेर्छौँ भने पनि त्यस्तो धेरै चेन्ज हुन खोजेन मार्केट हैन। बढ्दो क्रममा पनि भोल्युम चाहिँ एभरेजमा राम्रै आइरहेको थियो हैन। दिनभरि चाहिँ मार्केटमा के भयो त सामान्य किसिमको उतार चढाव त देखियो, तर अब लगानीकर्ताहरू त्यति इन्ट्रेस्टेड थिएनन्। तर आगामी दिनमा चाहिँ केही बढ्न खोज्छ मार्केट भने त्यस पछाडि चाहिँ कारोबार रकमका साथमा मार्केट बढ्न सक्ने सम्भावना चाहिँ हुन सक्छ। अब यसैलाई चाहिँ हामीले 15 मिनट अनुसार हेर्ने हो भने 15 मिनटमा पनि एकदमै पोजिटिभ देखिएको छ हैन। एमएसिडीमा डाइभर्जेन्स पनि हामीले देख्न सकिन्छ, आरएसआईमा डाइभर्जेन्स देख्न सकिन्छ। अनि 15 भन्दा पनि अलिकति 1 आवरको 1 आवर अथवा आवरलीमा हेर्ने हो भने आवरलीमा आरएसआई पनि फ्ल्याट भएर बसेको छ हैन। बोलिन्जर ब्यान्ड पनि स्क्विज भएको छ, भोल्युम पनि अन्तिमको 1 घण्टामा एकदमै राम्रो आएको छ। अनि त्यस पछाडि चाहिँ हामीले हेर्ने हो भने एमएसिडीमा पनि हिस्टोग्रामहरू चाहिँ फेरि पोजिटिभ जोनतिर जान खोजेको जस्तो देखिएको छ हैन। यो भनेको चाहिँ बाई सिग्नल आउन सक्ने सम्भावना चाहिँ हो। त्यस कारणले गर्दा चाहिँ एमएसिडीमा छिट्टै नै बाई सिग्नल आउन सक्ने सम्भावना चाहिँ हामीले आवरलीमा देख्न सकिन्छ। तर यदि आवरलीमा बाई सिग्नल नआएर एमएसिडी लाइन र सिग्नल लाइन यसरी तलतिर नै गयो भने त्यो अवस्थामा चाहिँ हामीले इन्ट्री नगर्न पनि सकिन्छ। तपाईले यसरी आवरली चार्ट हेर्न पनि सक्नुहुन्छ है त नेप्सेको। अब नेप्सेको हामीले चाहिँ आवरली चार्ट हेर्दै गर्दा यहाँबाट जब मार्केटको र्याली सुरु भयो त्यसपछि चाहिँ हामी यहाँनिर हेर्दै गर्दा यहाँनिर ठोकियो हैन, तर क्लोज तल भएन, एउटा पोजिटिभ कुरा। एमएसिडीमा पनि पोजिटिभ नै थियो त्यति बेलासम्म हैन, हल्का नेगेटिभ आउन खोजेको थियो, तर बोलिन्जर ब्यान्डले चाहिँ के गर्यो त त्यो बचायो के हैन। त्यहाँबाट फेरि अर्को एउटा र्याली आयो, यहाँसम्म ट्रेन्ड ठिकै नै थियो, यहाँबाट केही करेक्सन भएको हो र आगामी दिनमा फेरि पनि यो मिड ब्यान्डभन्दा माथि नै जान्छ र अप्पर ब्यान्डलाई ब्रेकआउट गर्छ भने बोलिन्जर ब्यान्ड एकदमै स्क्विज नै भएको छ हैन। त्यस पछाडि फेरि अर्को एउटा र्याली चाहिँ आउन सक्छ र त्यो र्यालीले चाहिँ मार्केटलाई कतिसम्म लैजान सक्छ त 2300 भन्दा माथि नै लैजान पनि सक्छ। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ हामी तयार भएर बस्नुपर्छ र मार्केट एकदमै पोजिटिभ देखिएको छ। ट्रेडको लागि चाहिँ हामीले आगामी साताको पहिलो कारोबार दिन चाहिँ हेर्न पनि सक्छौँ। र मैले अब मन्थली र विकली एनालाइसिसको भिडियो पनि लिएर आउनेछु भोलिको दिनमा र त्यसको लागि तपाईले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। र अब आगामी साताको पहिलो कारोबार दिनमा मार्केटको अवस्था के कस्तो हुन्छ हैन, त्यो हेरेर मात्रै ट्रेड लिन्छु भन्ने हो भने अब त्यति बेला हैन एक दिनको कारोबार दिनलाई छोडेर हैन सोमबार मंगलबारदेखि ट्रेड लिँदा पनि केही बिग्रिन चाहिँ बिग्रिँदैन। तर एउटा रिस्क चाहिँ के हुन सक्छ भने लगभग लगभग पुस मसान्तको सेलिङ प्रेसर चाहिँ पुसको लगभग लगभग अन्तिम सातातिर चाहिँ हामीले देख्न पाउँछौँ हैन। त्यस कारणले गर्दा चाहिँ त्यति बेलासम्म एकलट हामीले प्रफिट बुक गर्न भ्याइन्छ कि भन्ने चाहिँ एउटा टार्गेट चाहिँ राखेर चाहिँ ट्रेड लिनु होला, लिने भए पनि। र त्यसको लागि तपाईहरुले पहिलो कारोबार दिन चाहिँ हेर्न पनि सक्नुहुन्छ है त। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ।